कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईँहरूलाई यो अस्मिताज क्वेसन्स ब्याङ्कको मैले चाहिँ आज तपाईँहरूलाई फ्री अथवा राइटिङ टास्क तेस्रो जुन चाहिँ तपाईँहरूको चाहिँ 6 नम्बरमा आउने गर्छ र त्यसको चाहिँ राइटिङ एसेसको पेज नम्बर 25लाई मैले कम्प्लिट सल्भ गरिदिने कोसिस गरेको छु र यसमा चाहिँ 100% सोल्युसन गरेको छु। धेरै इम्पोर्टेन्ट छ र यसमा चाहिँ धेरै नै एसेहरू भएको कारणले गर्दाखेरि क्वेसनहरू चाहिँ ओल्ड is गोल्डमा भएको कारणले गर्दा मैले यसलाई चाहिँ दुईवटा पार्टमा चाहिँ मैले विभाजन गरेर दुईवटा भिडियो बनाएको छु। त्यसो भएको हुनाले तपाईँहरूले पार्ट 1 लाई चाहिँ आज तपाईँहरूले अहिले चाहिँ मैले अपलोड गर्ने कोसिस गरेको छु। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यो धेरै नै महत्त्वपूर्ण छ। Negative effects. However, there are also some negative sides. As people get older, they often face health problems. This puts a heavy burden on the healthcare system and requires more hospitals and doctors. Additionally, a large elderly population means the government has to spend more money on pensions and social security. If there are fewer young people working, it can slow down the economic growth of a country because the workforce becomes smaller. And in conclusion, an aging population is a double-edged sword. It shows that our medical science is successful, but it also creates economic pressure. To make this a positive trend, the government should create policies that support the health of senior citizens while also encouraging them to stay active. We must respect and care for our elders as they are the pillars of our society. With the right balance, a long living population can be a great blessing for any nation भनेर तपाईँहरूले यसरी बुझ्नुपर्छ र यसलाई म नेपालीमा भनिदिन चाहन्छु। आजका धेरै देशहरूमा मानिसहरू पहिलेभन्दा धेरै लामो समयसम्म बाँचिरहेका छन्, जसको मुख्य कारण हाम्रो स्वास्थ्य सेवा र पोषण हो। दुई जनसङ्ख्या बढ्ने यो प्रवृत्तिले वृद्ध जनसङ्ख्या बढ्ने यो प्रवृत्तिले समाजमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्छ र मेरो विचारमा केही चुनौतीहरू भए पनि यो मुख्य रूपमा मानव प्रगतिको सकारात्मक सङ्केत हो। र यसका सकारात्मक प्रभावहरू। पहिलो, वृद्ध मानिसहरू ज्ञान र अनुभवका ठुलो स्रोत हो। उनीहरूले संसारमा धेरै परिवर्तन देखेका हुन्छन् र युवा पुस्तालाई मार्गदर्शन गर्न सक्छ। नेपाल जस्तो देशमा हजुरबुवा हजुरआमाको परिवारमा महत्त्वपूर्ण भूमिका हुन्छ र उनीहरूले नाति नातिनाहरूलाई हेरचाह गर्छन् र हाम्रो संस्कृति, परम्परा र नैतिक मूल्यहरू सिकाउँछन् र यसले पारिवारिक सम्बन्ध बलियो बनाउन मद्दत गर्छ। साथै धेरै सेवा निवृत्त व्यक्तिहरू अझै पनि स्वयंसेवा कार्यमा मार्फत वा आफ्नो पेसागत सिप बाँडेर समाजमा योगदान गरिरहेका हुन्छन्। नकारात्मक प्रभावहरू। तर केही नकारात्मक पक्षहरू पनि छन्। उमेर बढ्दै जाँदा मानिसहरूलाई स्वास्थ्य समस्या हुने सम्भावना बढी हुन्छ र यसले स्वास्थ्य सेवा प्रणालीमा ठुलो दबाब पार्छ र थप अस्पताल तथा डाक्टरहरूको आवश्यकता हुन्छ। साथै वृद्ध जनसङ्ख्या धेरै हुँदा सरकारले पेन्सन र सामाजिक सुरक्षामा बढी खर्च गर्नुपर्छ र यदि काम गर्ने युवा जनसङ्ख्या कम भयो भने श्रम शक्ति घटेर देशको आर्थिक विकास सुस्त हुन सक्छ। र यसलाई निष्कर्षमा भन्नुपर्दा अन्त्यमा वृद्ध जनसङ्ख्या बढ्नु दुई धारे तरबार जस्तै हो। यसले चिकित्सा विज्ञानको सफलता देखाउँछ तर आर्थिक दबाब पनि सिर्जना गर्छ र यसलाई सकारात्मक बनाउन सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यलाई समर्थन गर्ने र उनीहरूलाई सक्रिय रहन प्रोत्साहन गर्ने नीति बनाउनु पर्छ। हामीले आफ्ना वृद्धहरूलाई सम्मान र हेरचाह गर्नुपर्छ किनकि उनीहरू हाम्रो समाजका आधार स्तम्भ हुन् र सही सन्तुलन कायम गर्न सकेमा लामो आयु भएको जनसङ्ख्या कुनै पनि राष्ट्रका लागि ठुलो आशीर्वाद बन्न सक्छ भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। क्वेसन नम्बर 2 मा आएको थियो 2081 GIE set B question, question number 6 मा तपाईँहरूको आएको थियो क्वेसन। के आएको थियो भने over population in many urban centers around the world is a major problem. Write an essay including the causes of and solution to the problems in about 300 words भनेर तपाईहरुलाई चाहिँ यस्तो खालको एउटा क्वेसन दिएको छ भाइ बहिनीहरू। त यसले के भनेको छ भने यो क्वेसनलाई बुझेर लेख्दाखेरि कि विश्वका धेरै सहरी क्षेत्रमा, अर्बन क्षेत्र भनेको सहरी क्षेत्रमा जनसङ्ख्या अत्यधिक बढ्नु एक प्रमुख समस्या हो। यस समस्याका कारणहरू र समाधानहरू समेटेर करिब 300 शब्दमा एउटा निबन्ध लेख्नुहोस् भन्ने एउटा क्वेसन तपाईहरुलाई एक्जाममा आएको छ र यसलाई लेख्दाखेरि यसरी लेख्नुहोस्। Urbanization is a global trend, but it has turned to the serious problem of overpopulation in many big cities. When too many people live in a small area, it creates pressure on resources and services. This essay will discuss the main causes of this problem and suggest some possible solutions. Causes of urban population. The primary cause of overpopulation in cities is migration. People from rural areas move to cities in search of better job opportunities, higher quality education, and advanced healthcare facilities. This is often called the pull factor. In many villages, there are few ways to earn a good living. So youth are attracted to the bright lights of the city. Another reason is the natural increase in population. With better medical facilities available in urban centers, the death rate has decreased while the birth rate remains relatively high. This leads to a steady rise in the number of residents and problem created. Overpopulation leads to several issues such as lack of housing. This results in the growth of slums and high rent prices. Traffic congestion. Too many vehicles on narrow roads cause daily traffic jams and air pollution. Pressure on public services, schools, hospitals, and water supply systems become overcrowded and inefficient. Solution to the problem. To solve this, the government should focus on rural development. If the government provides good schools, hospitals, and factories in villages, people will not feel the need to move to the city. This is the most effective way to balance the population. Secondly, the government should develop satellite towns or smaller urban centers near big cities. By shifting offices and industries to these new areas, the crowd in the main city can be reduced. Lastly, improving public transport like building metros or wide bus lanes can help manage the movement of people more easily. Conclusion. In conclusion, overpopulation in cities is a difficult challenge, but it is not impossible to manage. By developing rural areas and planning new urban spaces, we can make our cities more liable. It is important for the government and citizens to work together to ensure a better quality of life for everyone भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। म सजिलोको लागि तपाईहरुलाई नेपालीमा पनि बुझाइदिन चाहन्छु। सहरीकरण विश्वव्यापी प्रविधि हो, तर यसले धेरै ठूला सहरहरूमा जनसङ्ख्या अत्यधिक बढ्ने गम्भीर समस्या निम्त्याएको छ। जब सानो क्षेत्रमा धेरै मानिसहरू बस्छन् तब स्रोत र सेवाहरूमा दबाब पर्छ। र यस निबन्धमा यस समस्याका मुख्य कारणहरू र सम्भावित समाधानहरूबारे हामी चर्चा गर्नेछौँ। सहरी अत्यधिक जनसङ्ख्याका कारणहरूमा सहरहरूमा जनसङ्ख्या बढ्नुको मुख्य कारण बसाइसराई हो। गाउँका मानिसहरू राम्रो रोजगारी, उच्च स्तरीय शिक्षा र आधुनिक स्वास्थ्य सेवाको खोजीमा सहरतिर सर्छन्। यसलाई प्राय तान्ने कारक अथवा पुल फ्याक्टर भनिन्छ र धेरै गाउँहरूमा राम्रो आम्दानी गर्ने अवसर कम हुने भएकोले युवाहरू सहरको आकर्षणतर्फ तानिन्छन्। अर्को कारण प्राकृतिक रूपमा जनसङ्ख्या वृद्धि हुनु हो। सहरी क्षेत्रमा राम्रो स्वास्थ्य सेवा उपलब्ध भएकाले मृत्युदर घटेको छ भने जन्मदर अझै पनि तुलनात्मक रूपमा उच्च छ र यसले जनसङ्ख्या निरन्तर बढाउँदै लैजान्छ। र उत्पन्न समस्याहरू, अत्यधिक जनसङ्ख्याले धेरै समस्या निम्ताउँछ, जस्तै आवासको अभाव, यसले झुपडीहरूको वृद्धि र घर भाडा महँगो बनाउँछ। र यातायात जाम, साँगुरा सडकमा धेरै सवारी हुँदा दैनिक जाम र वायु प्रदूषण हुन्छ। त्यस्तै सार्वजनिक सेवामा दबाव, विद्यालय, अस्पताल र खानेपानी प्रणाली अत्यधिक भिडभाडका कारण प्रभावहीन हुन्छन्। र समाधानहरू, यस समस्याको समाधानका लागि सरकारले ग्रामीण विकासमा ध्यान दिनुपर्छ। यदि गाउँमा राम्रो विद्यालय, अस्पताल र उद्योगहरू स्थापना गरियो भने मानिसहरू सहर सर्न बाध्य हुँदैनन् र यो जनसङ्ख्या सन्तुलन कायम गर्ने सबैभन्दा प्रभावकारी उपाय हो। र दोस्रो, सरकारले ठुला सहर नजिक साना सहर वा उपसहर सहरी क्षेत्र, जसलाई सेटेलाइट टावर्स विकास गर्नुपर्छ। कार्यालय र उद्योगहरू त्यस्ता क्षेत्रमा सार्दा मुख्य सहरको भिड कम गर्न सकिन्छ। र अन्त्यमा मेट्रो वा फराकिला बस मार्ग जस्ता सार्वजनिक यातायात सुधार गर्दा मानिसहरूको आवागमन चाहिँ सहज हुन्छ। र यसको निष्कर्षमा हामी भन्दा अन्त्यमा सहरहरूमा अत्यधिक जनसङ्ख्या ठुलो चुनौती भए पनि यसलाई व्यवस्थापन गर्न असम्भव छैन। ग्रामीण विकास र योजनाबद्ध सहरी विकास मार्फत सहरहरूलाई बस्न योग्य बनाउन सकिन्छ र सबैका लागि राम्रो जीवनस्तर सुनिश्चित गर्न सरकार र नागरिकहरूले मिलेर काम गर्नु आवश्यक छ भनेर यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरू क्वेसन नम्बर 3 मा छ, 2081 सेट क्वेसन नम्बर 6 मा आएको छ। Some say that parents should encourage their children to take part in organized group activities in their spare time. Others say that it is important for children to enjoy the activities they like individually. What do you think? Now, write an essay in about 300 words expressing your opinions भनेर 10 मार्क्सको क्वेसन आएको छ। यो क्वेसनले के भनेको हो भने भाइ बहिनीहरू, केही मानिसहरू भन्छन् कि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई फुर्सदको समयमा सङ्गठित समूहगत गतिविधिहरूमा सहभागी हुन प्रोत्साहित गर्नुपर्छ। अरूहरू भन्छन् कि बच्चाहरूले आफूले मन पराउने व्यक्तिगत गतिविधिहरूको आनन्द लिन पाउनु महत्त्वपूर्ण छ। तपाईँको विचार के छ? करिब 300 शब्दमा आफ्नो विचार व्यक्त गर्दै एउटा निबन्ध लेख्नुहोस् भनेर यसरी तपाईँहरूलाई क्वेसन सोधेको छ भाइ बहिनीहरू। त आन्सर यसरी लेख्नुहोस्। आन्सर चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। The way children spend their free time is very important for their growth. Some people believe that children should join organized group activities like sports teams or clubs. Others feel that children should be free to enjoy their own hobbies individually. In my opinion, both types of activities are important and a balance between them is the best approach. The benefits of group activities. Participating in organized group activities such as football, dancing, or scouts helps children develop their skills. In a group, children learn how to cooperate with others, follow rules, and work towards a common goal. It teaches them teamwork and leadership. For example, being part of a school sports team in Nepal helps students make new friends and learn how to handle both winning and losing with a positive attitude. The importance of individual activities. On the other hand, individual activities like reading, painting, or playing a musical instrument are also valuable. These activities allow children to follow their own interests and be creative. When children spend time along with their hobbies, they learn to be independent and self-reliant. Reliant. It gives them a quiet space to think and relax away from the pressure of a group. This is essential for developing the child's unique personality and talents. My opinion, I believe that children should not be forced into only one type of activity. If a child only does group activities, they might never discover their own special creative gifts.
If they only do individual activities, they might find it difficult to work with others later in life. Therefore, parents should encourage their children to try both. They should let children choose what they enjoy most while ensuring they also learn to interact with their peers. And conclusion. In conclusion, both group and individual activities play a vital role in a child's development. While group activities build social skills, individual hobbies build personal character. A balanced schedule that includes both will help children grow into well-rounded and confident adults भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। म तपाईँहरूलाई सजिलोको लागि नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। बच्चाहरूले आफ्नो फुर्सदको समय कसरी बिताउँछन् भन्ने कुरा उनीहरूको विकासका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। केही मानिसहरू विश्वास गर्छन् कि बच्चाहरूले खेलकुद, टोली वा क्लब जस्ता सङ्गठित समूहगत गतिविधिहरूमा सहभागी हुनुपर्छ। अरूहरू भने बच्चाहरूलाई आफ्नै रुचि अनुसार व्यक्तिगत रूपमा गतिविधिहरू सहज गर्न स्वतन्त्र छोडिनुपर्छ भन्छन्। मेरो विचारमा दुवै प्रकारका गतिविधिहरू महत्त्वपूर्ण छन् र तिनीहरू बीच सन्तुलन हुनु सबैभन्दा राम्रो उपाय हो। समूहगत गतिविधिका फाइदाहरू। फुटबल, नृत्य वा स्काउट जस्ता सङ्गठित समूहगत गतिविधिहरूमा सहभागी हुँदा बच्चाहरूले सामाजिक सिप विकास गर्छन्। समूहमा उनीहरूले अरूसँग सहकार्य गर्न, नियम पालन गर्न र एउटै लक्ष्यतर्फ काम गर्न सिक्छन्। यसले उनीहरूलाई टोली भावना र नेतृत्व क्षमता सिकाउँछ। उदाहरणका लागि नेपालमा विद्यालयको खेलकुद टोलीमा सहभागी हुँदा विद्यार्थीहरूले नयाँ साथी बनाउँछन् र जित तथा हारलाई सकारात्मक रूपमा लिन सक्छन् भनेर तपाईँहरूले लेख्नुपर्छ। त्यस्तै गरेर व्यक्तिगत गतिविधिहरूको महत्त्व। अर्कोतर्फ पढाइ, चित्रकला वा वाद्य, यो म्युजिकल बजाउने जस्ता व्यक्तिगत गतिविधिहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। यी गतिविधिहरूले बच्चाहरूलाई आफ्नै रुचि अनुसार अघि बढ्न र सृजनात्मक हुन मद्दत गर्छ। जब बच्चाहरू आफ्ना रुचिका कामहरू एक्लै गर्छन्, उनीहरू आत्मनिर्भर र स्वतन्त्र बन्न सिक्छन् र यसले उनीहरूलाई सोच्ने र आराम गर्ने शान्त वातावरण दिन्छ, जुन उनीहरूको व्यक्तिगत प्रतिभा र व्यक्तित्व विकासका लागि आवश्यक हुन्छ। र मेरो विचारमा बच्चाहरूलाई केवल एक प्रकारको गतिविधिमा मात्र सीमित गर्नु हुँदैन। यदि बच्चाले केवल समूहगत गतिविधि मात्र गर्छ भने यसले आफ्नो व्यक्तिगत सृजनात्मक क्षमता पत्ता लगाउन नसक्न सक्छ र यदि उसले केवल व्यक्तिगत गतिविधि मात्र गर्छ भने भविष्यमा अरूसँग सहकार्य गर्न गाह्रो हुन सक्छ। त्यसैले अभिभावकहरूले बच्चाहरूलाई दुवै प्रकारका गतिविधिहरूमा सहभागी हुन प्रोत्साहित गर्नुपर्छ र उनीहरूले बच्चालाई आफ्नो मनपर्ने काम छान्न दिनुका साथै अरूसँग मिलेर काम गर्न पनि सिकाउनुपर्छ। र निष्कर्षमा भन्दा अन्त्यमा समूहगत र व्यक्तिगत दुवै प्रकारका गतिविधिहरूले बच्चाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन् र समूहगत गतिविधिले सामाजिक सिप विकास गर्छ भने व्यक्तिगत गतिविधिले व्यक्तित्व विकास गर्छ, निर्माण गर्छ र दुवै समेटिएको सन्तुलित समय तालिकाले बच्चालाई आत्मविश्वासी र समग्र रूपमा एउटा सक्षम व्यक्ति बन्न मद्दत गर्छ भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर 4 मा आएको छ। 4 मा के आएको छ भने भाइ बहिनीहरू, क्वेसन नम्बर 4 र 2081 को सेट बी क्वेसन नम्बर 6 मा many people in Nepal have lost their lives and properties due to frequent earthquakes. Now write an essay in approximately 300 words about the safety measures the government and individuals should take to minimize the loss भनेर तपाईहरुलाई एउटा अर्थक्वेक्सको बारेमा एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ भाइ बहिनीहरू। र यसरी क्वेसन आउँदा यसले के भनेको छ भने नेपालमा बारम्बार आउने भूकम्पका कारण धेरै मानिसहरूले ज्यान र सम्पत्ति गुमाएका छन्। अब भविष्यमा हुने क्षति कम गर्नका लागि सरकार र व्यक्तिहरूले अपनाउनु पर्ने सुरक्षा उपायहरूबारे करिब 300 शब्दमा एउटा निबन्ध लेख्नुहोस् भनेर तपाईहरुलाई यसरी क्वेसन सोधेको छ। Nepal is located in a highly active seismic zone, making it very prone to earthquakes. Past disasters like the 2015 earthquake have shown us how much life and property can be lost in seconds. To minimize such losses in the future, both the government and individuals must take serious safety measures. Role of the government. The government plays a primary role in disaster management. First, it must strictly enforce the National Building Code. Many houses in Nepal collapse because they are not earthquake resistant. The government should ensure that all new buildings, especially schools and hospitals, are built using modern engineering techniques. Secondly, the government should conduct regular awareness programs and earthquake drills in schools and communities. People need to know exactly what to do when the ground starts shaking. Additionally, the government must keep emergency rescue teams like the police and army well trained and equipped with modern tools to save lives quickly after a disaster. Protecting rights and fairness. Finally, rules ensure that everyone is treated fairly. In a civilized society, laws protect the rights of every citizen, regardless of their status. Without regulations, powerful people could easily exploit others. Laws in education, business, and labor ensure that everyone has an equal opportunity to succeed. And conclusion. In conclusion, while freedom is important, it must have limits. The true freedom is not the ability to do whatever we want, but the ability to live safely within a system that respects everyone's right. Rules and regulation are like the skeleton of a body. They hold society together and allow it to move forward. Therefore, a disciplined society with strong laws is essential for human progress and happiness. अब म यसलाई नेपालीमा भन्छु। विश्वका सबै समाजहरू नियम, कानुन र व्यवस्थाको आधारमा निर्माण भएका छन् र केही मानिसहरूलाई पूर्ण स्वतन्त्रता, आफूले चाहे जस्तो गर्न पाउनु राम्रो कुरा लाग्न सक्छ। तर म यो कथनसँग पूर्ण रूपमा सहमत छु कि कानुन बिना समाज राम्रोसँग सञ्चालन हुन सक्दैन। शान्ति, सुरक्षा र न्याय कायम राख्न नियमहरू अत्यन्त आवश्यक हुन्छ। शान्ति र व्यवस्था कायम राख्न हामीसँग कानुन हुनुको मुख्य कारण व्यवस्था कायम राख्नु। यदि कुनै नियम नहुने हो भने मानिसहरूले आफ्नै स्वार्थ अनुसार व्यवहार गर्न थाल्छन्। उदाहरणका लागि यातायात नियम नभए सबैले मनपरी सवारी चलाउँथे, जसले दुर्घटना र अव्यवस्था निम्त्याउँथ्यो। कानुनले हामीलाई अरूसँग कसरी व्यवहार गर्ने भन्ने प्रष्ट मार्गदर्शन दिन्छ र यसले जङ्गलको नियम हुनबाट रोक्छ, जहाँ बलियोले मात्र बाँच्ने र कमजोरहरू दबिने अवस्था हुन्छ। सुरक्षा र संरक्षण सुनिश्चित गर्ने। कानुन हाम्रो सुरक्षाका लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। यसले हाम्रो जीवन र सम्पत्तिको रक्षा गर्छ र यदि मानिसहरूलाई जे चाह्यो त्यही लिन वा अरूलाई हानि पुर्याउन स्वतन्त्र भएमा कसैले पनि आफूलाई सुरक्षित महसुस गर्ने थिएन। र फौजदारी कानुनहरूले दण्डको डर देखाएर मानिसहरूलाई गलत काम गर्नबाट रोक्छन् र नियम भएको समाजमा बालबालिका विद्यालय जान र मानिसहरू काम गर्न सुरक्षित महसुस गर्छन्। अधिकार र समानता संरक्षण गर्न। अधिकार र संरक्षण गर्न। अनन्त नियमहरूले सबैलाई समान व्यवहार सुनिश्चित गर्छ। सभ्य समाजमा कानुनले हरेक नागरिकको अधिकारको रक्षा गर्छ र चाहे उसको हैसियत जे भए पनि नियम बिना शक्तिशाली मानिसहरूले सजिलै कमजोरीहरूको शोषण गर्न थाल्छन्। शिक्षा, व्यवसाय र श्रम सम्बन्धी कानुनहरूले सबैलाई समान अवसर प्रदान गर्छ। र निष्कर्षमा, अन्त्यमा स्वतन्त्रता महत्त्वपूर्ण भए पनि यसको सीमा हुनुपर्छ। साँचो स्वतन्त्रता भनेको आफूले जे मन लाग्यो त्यही गर्ने होइन, तर सबैको अधिकारको सम्मान गर्ने सुरक्षित प्रणालीभित्र बाँच्नु हो। नियम र कानुनहरू शरीरको कङ्काल जस्तै हुन् र तिनले समाजलाई मजबुत बनाउँछ र अघि बढ्न मद्दत गर्छ र त्यसैले मानव प्रगति र खुसीका लागि अनुशासित समाज र बलियो कानुन अति आवश्यक छ भनेर यसरी तपाईँहरूले यो क्वेसनको आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन्छु र म त्यसपछि तपाईँहरूलाई यही एसेको पार्ट 2 लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त नमस्कार।